धन्यवाद छ। यस संस्थाका कोषाध्यक्ष चिनीमाया श्रेष्ठज्यूले आर्थिक गतिविधिहरू यहाँहरू समक्ष राखेर जानुभएको छ र यी आर्थिक गतिविधिहरू हामीले अबको बन्द सत्रमा पनि केही अस्पष्ट भएमा, केही नबुझेका कुराहरू भएमा यहाँहरूका समस्याहरू हामी समाधानतर्फ लाग्नेछौँ। र जलुके खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको आजको 22औं साधारण सभामा हाम्रा अतिथिको रूपमा पाल्नुभएका नमुना शिवनगर खानेपानी संस्थाका अध्यक्ष श्री जयराम कँडेलज्यूलाई अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस्तै गरेर अतिथिको आसन ग्रहण गरिदिनु हुन आदर्श विकास समाज नेपालका अध्यक्ष गिरिराज लम्सालज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। हामीले धेरै सुनिरहँदा, धेरै बोलिरहँदा, आवाज सुनिरहँदा हामीलाई झर्को लाग्ने पनि हुने, अल्छी लाग्ने पनि हुने हुँदाले यसपटक खानेपानी संस्थाले सामान्य यहीँ हाम्रा वरिपरि रहेका विद्यालयका भाइ बहिनीहरूको नृत्यलाई हामी सांस्कृतिक कार्यक्रमको रूपमा अगाडि ल्याएका छौँ। त्यसै अन्तर्गत हाम्रो यसपछि एउटा सानो नृत्यको कार्यक्रम रहेको छ र यस नृत्यबाट हामीलाई मनोरञ्जन हुने नै छ भन्दै म गैँडाकोट बोर्डिङ स्कुल कक्षा 7 मा अध्ययनरत छात्रा श्री आकाङ्क्षा पौडेललाई कति राम्रो कमलको फुल भन्ने गीतको बोलमा अगाडि आएर आफ्नो प्रस्तुति गरिदिन हुनको लागि अनुरोध गर्दछु। छात्रा आकाङ्क्षा पौडेल।
धन्यवाद छ। हामीले छात्रा आकाङ्क्षा पौडेल गैँडाकोट बोर्डिङ स्कुल कक्षा 7 मा अध्ययनरत छ। उहाँले हामीलाई आनन्दित बनाउनु भएको छ। यस्तै हाम्रा अरू पनि नाचहरू छन्, अरू पनि नृत्यहरू रहेका छन्। हाम्रा सम्पूर्ण उपभोक्ताज्यूहरूलाई धैर्यताका साथ बसिदिनु हुन म अनुरोध गर्दछु। र मैले यहाँनिर आसन ग्रहणलाई फेरि जोड्न चाहेको छु। महेन्द्र स्मारक आधारभूत विद्यालयका प्रधानाध्यापक शिवराज काफ्लेज्यूलाई, राजेन्द्र प्रसाद उपाध्यायज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रा आजका विशिष्ट अतिथि वडा नम्बर 4 का वडा अध्यक्ष तेजप्रसाद घिमिरेज्यूलाई कार्यव्यस्तताका कारणले बाहिर जानुपर्ने सूचना मलाई प्राप्त भएको छ। त्यस कारणले उहाँलाई हामी विदाई गर्ने तर्खरमा छौँ। उहाँको मायाको चिनो प्रदान गरिदिनु हुन यसै संस्थाका सभापति एवं मायाको चिनो ग्रहण गरिदिनु हुन हाम्रा आजका विशिष्ट अतिथि वडा नम्बर 4 का वडा अध्यक्ष तेजप्रसाद घिमिरेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। गरिदिउँ। आजका विशिष्ट अतिथिज्यू, सम्पूर्ण उपभोक्ताहरू मध्येबाट पनि महिला उपभोक्ताहरू मध्येबाट आफ्नो खानेपानीको विषयमा आफ्ना केही भनाइहरू राखिदिन हुनको लागि, शुभकामना मन्तव्य राखिदिन हुनको लागि मैले मुना धनञ्जय म्याडमलाई यस मञ्चमा निम्त्याउँछु।
जलुके खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको गरिमामय 22औं साधारण सभाका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, जनप्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थासँग आबद्ध प्रमुखज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, सञ्चारकर्मीज्यूहरू, विभिन्न टोल विकास संस्थाका अध्यक्षज्यूहरू, लेखा समितिका सम्पूर्ण उपभोक्ताज्यूहरू, कर्मचारी वर्गहरू लगायत यहाँ मञ्चमा उपस्थित विभिन्न तह र तबकाबाट पाल्नुहुने महानुभावहरू एवं सम्पूर्ण उपभोक्ताहरूमा म मुना धनञ्जयको तर्फबाट हार्दिक नमन टक्र्याउन चाहन्छु। यहाँ सम्पूर्ण उपभोक्ताहरू, त्यसमा पनि महिला उपभोक्ताहरूको सवालमा यहाँ मलाई दुई शब्द बोल्ने अनुमति दिनुभएकोमा आयोजकप्रति हार्दिक आभार व्यक्त गर्दछु। जलुके खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको 10औं अधिवेशनमा म निर्वाचन समितिको सदस्य यहाँहरूले अनुमोदन गर्नुभएको थियो र त्यस बेला मैले जलुकेलाई नजिकैबाट निहाल्ने मौका पनि पाएको थिएँ। वास्तवमा पानी जिन्दगानी हो, त्यसमा पनि स्वस्थ सफा पानी मान्छेको जीवन परिवर्तन गर्छ। पानीले पानी बिनाको जीवन परिकल्पना पनि गर्न सकिँदैन। त्यसैले जलुके खानेपानी जति बेला स्थापना भयो पक्कै पनि त्यति बेला यो पानी वितरण गर्नुपर्छ भनेर जसले यो योजना ल्याउनु भयो उहाँहरूलाई मैले स्मरण गर्न चाहन्छु। वास्तवमा हिजो यहाँ गैँडाकोटमा पानीको हाहाकार भइरहेको अवस्थामा एउटा परिकल्पनाले र आज सम्पूर्ण घर घरमा जो धाराको व्यवस्थापन भएको छ, पानी अहोरात्र आएको छ, त्यसमा हामी उपभोक्ताहरू असाध्यै हर्षित पनि छौँ। वास्तवमा पानीको सवालमा म धेरै ठाउँमा डुलेको छु र यहाँ गैँडाकोटमा कोही पाहुनाहरू आउनुभयो भने पहिला उहाँहरूले महिला, विशेष गरेर महिला दिदीबहिनीहरूले भान्सामा काम गर्न जाँदै गर्दा सोध्नुहुन्छ, यो पानी कतिको चलाउनुहुन्छ, यो पानी कतिको खर्च गर्नुहुन्छ? अनि मैले ढुक्क भएर भन्छु, पानीलाई भरसकै बचाउनु त पर्छ, तर तपाईँहरूको घरतिर जाँदाखेरि जस्तो साह्रै कन्जुस्याइ चाहिँ गर्नु पर्दैन है, मजाले प्रयोग गर्न सक्नुहुन्छ भन्दा वास्तवमा गैँडाकोट त पानीलाई निकै राम्रो रहेछ भनेर उहाँहरू असाध्यै खुसी भएर पनि जानुहुन्छ। र जलुके खानेपानीले हिजो आज अनवरत रूपमा 24 घन्टा पानी प्रवाह गरिरहेको छ। यस मानेमा पनि यो खानेपानी संस्थालाई हामी धन्यवाद दिनै पर्ने हुन्छ। र एउटा शोचनीय पक्ष के छ भन्दा अहिलेको जो वातावरणीय प्रदूषित अथवा वातावरणको यो तातोपन छ, हिमाल पग्लँदै गइरहेको अवस्था छ, पानीको सतह खस्किँदै गइरहेको अवस्था छ। भोलिको दिनमा पनि एउटा दीर्घकालीन सोचका साथ जलुके खाने पानीलाई त्यति बेला भोलिका दिनहरूमा भोलिका हाम्रा सन्ततिहरूलाई राम्रोसँग प्रवाह गर्न सक्ने दीर्घकालीन सोचका आधारमा काम गर्दै जाओस् र सुन्न पनि आएको छ। अहिले धेरै रकम पनि यहाँ परेको छ। पक्कै पनि यो रकम सदुपयोग राम्रैसँग हुन्छ भन्ने कुरामा हामी उपभोक्ताहरू विश्वस्त छौँ र यहाँहरूको कर्मचारी जो टिम छ त्यो टिम पनि पानीका लागि अहोरात्र खटिएकै छ। हामीलाई एकैछिन पनि धारा बन्द भयो भने हामी जलुकेले आज किन पानी दिएन भनेर प्रश्न गर्छौँ। पक्कै पनि चुनौती छ। त्यसैले म चाहन्छु यो दीर्घकालीन सोचका साथ यो संस्था अगाडि बढोस् र यसै गरी हामीलाई अनवरत रूपमा शुद्ध पानी वितरण गरिरहोस् र प्रगति गर्दै जाओस्, उन्नति गर्दै जाओस् भन्दै यहाँहरूको प्रगतिको कामना गर्दै बिदा हुन्छु। हस्त, जय जलुके।
यस्तै गरेर यसपछिको हाम्रो कार्यक्रम हाम्रो लेखा समितिका संयोजक ज्यूलाई आफ्नो प्रतिवेदन प्रस्तुतिको लागि म हार्दिक अनुरोध गर्दछु।
संस्थाका सचिवज्यू, यस जलुके खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको गरिमामय 22औं साधारण सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथि सामाजिक तथा विकासप्रेमी व्यक्तित्व गैँडाकोट नगरीका अभिभावक नगर प्रमुख आदरणीय व्यक्तित्व मदन भक्त अधिकारीज्यू, विशिष्ट अतिथिज्यूहरू गैँडाकोट वडा नम्बर 1, 2 र 4 का वडाध्यक्षज्यूहरू, विशिष्ट अतिथि खानेपानी तथा सरसफाई डिभिजन कार्यालयका इन्जिनियर आदरणीय व्यक्तित्व महेन्द्र आचार्यज्यू, अन्य आमन्त्रित अतिथिज्यूहरू, छिमेकी खानेपानी संस्थाका अध्यक्ष वा प्रतिनिधिज्यू, विभिन्न विद्यालयबाट पाल्नुहुने विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा प्रधानाध्यापकज्यूहरू, यस संस्थाका पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, मौलाकालीका सामुदायिक वन उपभोक्ता संस्थाका अध्यक्षज्यू, धार्मिक सेवा समिति मौलाकालिका मन्दिरका अध्यक्षज्यू, Rotary Club of Narayani Mid टाउनका अध्यक्ष एवं प्रतिनिधिज्यू, इलाका प्रहरी कार्यालय गैँडाकोटका प्रमुखज्यू, कार्य समितिका पदाधिकारीज्यूहरू एवं सदस्यज्यूहरू, अनुगमन तथा मूल्याङ्कन समितिका संयोजक तथा सदस्यज्यूहरू, संस्थाद्वारा गठित अन्य उपसमितिका संयोजक तथा सदस्यज्यूहरू, संस्थाका कर्मचारीहरू, संस्थाको उन्नति प्रगतिमा सदैव चासो राख्नुहुने सम्पूर्ण उपभोक्ता सदस्यज्यूहरू तथा यस संस्थालाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनुहुने बुद्धिजीवी, समाजसेवी एवं शुभचिन्तकज्यूहरू, यस संस्थाको लेखा समितिको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्दछौँ। यस जलुके खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको 22औं वार्षिक साधारण सभा समक्ष लेखा समितिको प्रतिवेदन प्रस्तुत गर्न पाउँदा म हर्षित छु। सभापति महोदय, विषम 2039 सालमा निर्माण समिति गठन भएर 2052 सालमा लागत इस्टिमेट तयार पारी यसै गैँडाकोट नगरपालिका वडा नम्बर 1, 2 र 4 का बासिन्दाहरूको श्रम तथा आर्थिक लगानी र विशेष सक्रियता एवं तत्कालीन सरकारको समेत लगानीबाट निर्मित यस जलुके खानेपानी संस्थाले विभिन्न आरोह अवरोह पार गर्दै यस अवस्थामा आइपुगेको कुरा स्मरण गराउन चाहन्छु। वर्तमान अवस्थामा संस्थाले आफ्नो योजनाको सामान्य मर्मत, विकास, विस्तार तथा निर्माण कार्यमा केही हदसम्म आफ्नै कोषबाट लगानी गर्न सक्ने अवस्थामा पुगेको छ। यस खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको स्थापना तथा सञ्चालनका लागि नयाँ चिन्तन ल्याउनुहुने अग्रज व्यक्तित्वहरू धन्यवादका पात्र हुनुहुन्छ। यस पावन कार्यमा सहयोग पुर्याउने तत्कालीन सरकारलाई पनि धन्यवाद नदिइरहन सकिँदैन। आदरणीय अग्रजहरूको दीर्घकालीन सोच र चिन्तनको फलस्वरूप वर्तमान अवस्थासम्म आइपुग्दा संस्थाले 2011 निजी धारा जडान गरी प्रत्यक्ष रूपमा करिब 18,000 जनसङ्ख्याले शुद्ध पिउने पानी उपभोग गरी लाभान्वित भएको पाइन्छ। सभापति महोदय, कुनै पनि संस्थाको विकास, उन्नति र प्रगति भन्ने कुरा त्यस संस्थाका सदस्य वा उपभोक्ताहरूको हातमा रहेको हुन्छ। संस्थाको नीति र नियमअनुसार चल्न सक्यौँ भने मात्रै हामी सम्पूर्ण उपभोक्ताहरूको उन्नतिका साथै संस्थाको पनि दिगो विकास हुन्छ। संस्थागत आर्थिक अनुशासनका लागि सबै उपभोक्ता सदस्यहरूले नैतिक दबाब दिनुपर्ने हुन्छ। यस्तो खालको दबाबले संस्थाको पानी चुहावट, पानीको दुरुपयोग तथा महसुल असुलीमा थप सहयोग पुग्ने आशा यस एवं विश्वास लिन सकिन्छ। संस्था विकासको मूल आधार भनेको आर्थिक पक्ष हो। आर्थिक रूपले संस्था जति दर्बिलो भयो, संस्थाको विकास पनि त्यति नै तीव्र रूपमा हुन्छ। जुन संस्थाको आर्थिक पक्ष सुस्पष्ट र पारदर्शी हुन्छ, त्यस संस्थाले त्यति नै छिटो फड्को मार्दछ भन्ने कुरामा दुई मत नरहला। त्यसकारण संस्थाको बृहत्तर हितलाई आत्मसात गरी संस्थालाई पारदर्शी ढङ्गबाट सञ्चालन गर्न नीति, विधि र प्रविधिमा जोड दिनु आवश्यक छ। आदरणीय उपभोक्ता सदस्यज्यूहरू, यस संस्थाले आफ्नो नियमित कार्यको गतिलाई अगाडि बढाएको छ। यस क्रममा समय समयमा प्राकृतिक प्रकोपका कारण मुहानदेखि चुहानसम्मका पाइपलाइनमा क्षति पुगेको कारणले उपभोक्ता सदस्यज्यूहरूले असुविधा भोग्नु परेको यथार्थता पनि हाम्रा सामु छर्लङ्ग नै छ, जुन कारणबाट संस्थाको नियमित खर्च केही बढेको देखिन्छ। यस समस्याबाट मुक्त हुनका लागि दीर्घकालीन सोच बनाई अगाडि बढ्न आवश्यक छ। आदरणीय उपभोक्ताज्यूहरू, यसै आब 2079-80 राष्ट्रिय योजना आयोगबाट विशेष बजेट अन्तर्गत यस जलुके खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको सुधार विस्तार विशेष योजनाका लागि पहिलो चरणमा रु 4 लाख अक्षय रुपी 4 करोड रु 4 करोड रकम विनियोजन भई खानेपानी डिभिजन कार्यालय दमौलीबाट स्थलगत निरीक्षण एवं सर्वे समेत भइसकेको कुरा सहर्ष अवगत गराउन चाहन्छु। उपभोक्ता सदस्यज्यूहरू, 2079 पौष 23 गते सम्पन्न 21औं साधारण सभा तथा 10औं अधिवेशनबाट हामीलाई लेखा समितिको गहन जिम्मेवारी प्रदान गर्नुभएकोमा सोही जिम्मेवारी अनुरूप संस्था सञ्चालनका क्रममा भएका आर्थिक गतिविधिहरूको अवस्थालाई सूक्ष्म रूपमा अध्ययन गरी कार्य समितिलाई सकारात्मक सुझाव एवं सुधार गर्नुपर्ने ठाउँहरूमा सुधारका लागि निर्देशनात्मक सुझाव समेत प्रदान गरेका छौँ। 2079 माघदेखि हालसम्म लेखा समिति 3 पटक बैठक बसी विभिन्न विषयमा गहन छलफल गरी निर्णय गरेका छौँ। संस्था सञ्चालनका क्रममा समितिले गरेका आर्थिक प्रशासनिक नियमावली र समितिका निर्णयहरू नीति विधि प्रविधि अनुसार भएको छ छैन भनी सूक्ष्म निरीक्षण गरिएको छ। कार्यालयबाट प्राप्त भएका आम्दानी र खर्चका बिल, भाउचर र भरपाईहरू रुजु गरिएको छ। यसरी लेखा समितिले आन्तरिक लेखा परीक्षण गर्दा प्राप्त यस संस्थाको आय व्ययको संक्षिप्त विवरण निम्नानुसार रहेको पाइयो। अब 2079-80 आम्दानी रु 1,24,49,676 रुपियाँ 31 पैसा, खर्च रु 96,43,403 रुपियाँ 44 पैसा, बचत रु 28,16,272 रुपियाँ 86 पैसा। अब 2079-80 असार मसान्तसम्म सम्पूर्ण मौजदात रकम नगद रु 5,901 रुपियाँ 91 पैसा, बैंक रु 97,41,832 रुपियाँ 31 पैसा, मुद्दती निक्षेप रु 60 लाख, त्यसमध्ये किसान बचत तथा ऋण सहकारी संस्थामा रु 20 लाख, बिकु बचत तथा ऋण सहकारी संस्थामा रु 20 लाख, गण्डकी बचत तथा ऋण सहकारी संस्थामा रु 20 लाख। आब 79/80 असोज मसान्तसम्म, साउन भदौ असोज मसान्तसम्मको 3 महिनासम्मको आम्दानी रु 21,18,371 रुपियाँ 60 पैसा, खर्च 29,56,066 रुपियाँ 75 पैसा, घाटा 8,37,695 रुपियाँ 15 पैसा भएको छ। यहाँनिर आम्दानीभन्दा खर्च बढी देखिएको छ। यसलाई म थोरै यहाँहरूलाई स्पष्ट पार्न चाहन्छु। गत आर्थिक वर्ष 2078-79 मा खानेपानी डिभिजन कार्यालयबाट निर्माण गरिएको डिप बोरिङको खर्च सोही आर्थिक वर्षभित्रमा निकासा भएर संस्थाको कोषमा जम्मा भएको, तर सम्बन्धित निर्माणकर्तालाई उक्त आबभित्र भुक्तानी नभएकोले यस आबमा भुक्तानी दिएका कारण खर्च बढी हुन गएको र यो घाटा देखिएको कुरा यहाँहरूमा जानकारीका लागि अनुरोध छ। सभापति महोदय, लेखासँग सम्बन्धित विस्तृत र पूर्ण विवरण कोषाध्यक्षज्यूको प्रतिवेदनबाट जानकारी प्राप्त भइसकेको हुँदा मुख्य आम्दानी र खर्च मात्र प्रस्तुत गरी आन्तरिक लेखा परीक्षणमा देखिएका सबल पक्ष र सुझावलाई प्रस्तुत गर्ने अनुमति चाहन्छु। सबल पक्षहरू, संस्थाका सबल पक्षहरू यस प्रकार छन्। संस्थामा आम्दानी भएको रकम दैनिक रूपमा बैंक दाखिला गरिएको छ। दैनिक आम्दानी तथा खर्चको अभिलेख स्पष्ट देखिने गरी कम्प्युटरमा राखिएको। संस्थाको मासिक आम्दानी तथा खर्चका बिल, भाउचर, भरपाई प्रमाणित गरी प्रत्येक महिनामा छुट्टा छुट्टै इन्डेक्स फाइलमा फाइलिङ गरिएको। नियमनकारी निकायले यस संस्थालाई दिएका निर्देशन तथा सुझावहरू सामान्यतया पालना गरिएको। ई बिलिङ सिस्टमको प्रयोग गरिएको। यी संस्थाका केही सकारात्मक वा सबल पक्षहरू रहे भने लेखा समितिले आन्तरिक लेखा परीक्षण गरी केही सुझावहरू दिइएको छ। लेखा समितिका सुझावहरू। यसअघि लेखा समितिबाट दिएका सुझावहरूको कार्यान्वयनको अवस्था सामान्य रहेको पाइयो। संस्थाका नीति तथा कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन पक्षमा लैजान सुझाव प्रदान गरिन्छ। दैनिक कार्य सम्पादनका क्रममा भएका बिल भरपाईहरू नियमित र अनिवार्य रूपमा प्रमाणित गर्नुपर्ने देखिन्छ। आर्थिक प्रशासनिक नियमावलीमा स्पष्ट नभएका शीर्षकहरूमा खर्च गर्दा समितिको मिटिङबाट अनिवार्य रूपमा निर्णय गराउनु पर्ने। निर्माण तथा मर्मत कार्यहरू नियमित रूपमा सञ्चालन भइरहने हुँदा संस्थाको विधान, आर्थिक प्रशासनिक नियमावली एवं प्रचलित आर्थिक नियमको पालना गर्नुपर्ने। समितिले खर्च गरेका साधारण एवं कार्यालय सञ्चालन खर्चका केही शीर्षकहरू सकेसम्म कम खर्च गर्न वा खर्चमा मितव्ययिता अपनाउन सुझाव समेत प्रदान गरिन्छ। संस्थागत कामकाजको सिलसिलामा नियमनकारी निकायहरू तथा अन्य सरकारी वा गैर सरकारी संस्थाहरूमा सम्बन्ध सम्पर्कका लागि आवत जावत गर्दा भए गरेका खर्चहरूमा मितव्ययिता अपनाउनु हुन सुझाव प्रदान गरिन्छ। अन्त्यमा लेखा समितिलाई यो प्रतिवेदन तयार पार्दा सहयोग प्रदान गर्नुहुने अध्यक्ष, संस्थाका अध्यक्षज्यू, सचिव, कोषाध्यक्ष लगायत समितिका पदाधिकारीज्यूहरू, व्यवस्थापक, लेखा समितिका सदस्यद्वय शिवहरि पौडेल र जीवन कुमारी कुमारलाई धन्यवाद व्यक्त गर्नुका साथै यस संस्थाको बृहत्तर हितको लागि सदैव चिन्तन गर्नुहुने उपभोक्ता सदस्यज्यूहरू, अनुगमन समितिका संयोजक तथा सदस्यज्यूहरू, सुरक्षा समितिका संयोजक तथा सदस्यज्यूहरू, कर्मचारीज्यूहरू लगायत 22औं साधारण सभामा सहभागी भई यो प्रतिवेदन श्रवण गर्नुहुने मञ्चासीन प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अतिथिगणहरू तथा सम्पूर्ण सरोकारवालाहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दै लेखा समितिको संयोजक म विश्वराज लम्साल आफ्नो लेखा प्रतिवेदनलाई यही विश्राम दिने अनुमति चाहन्छु र साथै यो 22औं साधारण सभाको सफलताको समेत कामना व्यक्त गर्दछु। जय जलुके। धन्यवाद। लेखा समिति संयोजक विश्वराज लम्साल, लेखा समिति सदस्य शिवहरि पौडेल, लेखा समिति सदस्य जीवन कुमारी कुमाल। हस्त धन्यवाद।
आफ्नो लेखा समितिको संयोजकको प्रतिवेदन प्रस्तुत गरिसक्नु भएको छ। अब यसपछि हाम्रो अनुगमन तथा मूल्याङ्कन समितिको प्रतिवेदन पेश गर्नका लागि अनुगमन तथा मूल्याङ्कन समितिका संयोजक ध्रुवप्रसाद अधिकारीलाई म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालक शालिग्राम आचार्यज्यू, यस जलुके खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको 22औं गरिमामय साधारण सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू, जनप्रतिनिधिज्यूहरू, विभिन्न संस्थाका संस्था प्रमुखज्यू एवं पूर्व अध्यक्षज्यूहरू, सञ्चारकर्मीज्यूहरू, विभिन्न टोल विकास संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, लेखा समितिका सम्पूर्ण संयोजक एवं सदस्यज्यूहरू, सम्पूर्ण उपभोक्ताज्यूहरूमा कार्यालय कर्मचारीका यस कार्यक्रम कार्यालयका कर्मचारीहरू तथा यस कार्यक्रममा उपस्थित अन्य आगन्तित सज्जन महानुभावहरूमा जलुके खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको अनुगमन तथा मूल्याङ्कन समितिको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। यस संस्थाको विधानले व्यवस्था गरेको एक संयोजकसहित पाँच सदस्यीय अनुगमन तथा मूल्याङ्कन समितिको विधानले निर्दिष्ट गरेको काम कर्तव्यको अधीनमा रही आफ्नो संस्थाको कर्तव्यलाई नियमित रूपमा गर्दै आएको बेहोरा जानकारी गराउँदछौँ। विधानमा उल्लेख भएका निश्चित कामहरूमध्ये धारा जडानको लागि खानेपानी उपभोक्ता सदस्य बन्नको लागि कार्यालयमा प्राप्त निवेदन उप स्थलगत निरीक्षण एवं पाइपलाइन विस्तारको लागि माग भई आएको सो स्थानको अनुगमन तथा निरीक्षण गरी सो निवेदक कार्यालयमा यथाशक्य चाँडो पेश गरी सोको निवेदन अनुसार उपभोक्ता समितिले धारा जडानको काम गर्दै आएको बेहोरा यस सभा समक्ष जानकारी गराउन चाहन्छौँ। साथै स्थलगत अनुगमनका क्रममा देखिएका समस्याहरूलाई समाधान तथा प्राविधिकसित परामर्श गरी उपभोक्ता समितिलाई सोही अनुसार काम गर्नका लागि पहल गर्न सुझाव दिँदै आएका छौँ। सभापति महोदय, आर्थिक वर्ष 79-80 मा अनुगमन तथा मूल्याङ्कन समितिले गरेका महत्त्वपूर्ण कामहरू बुँदागत रूपमा राख्न चाहन्छौँ। कार्यालयमा प्राप्त निवेदनहरूलाई स्थलगत निरीक्षण गरी धारा जडानको लागि सिफारिस गरी आर्थिक वर्ष 2079-80 मा 2080 7/1 सम्म जम्मा 87 धारा जडानको लागि सिफारिस गरिएको जानकारी गराउँदछौँ। 2080 श्रावण महिनादेखि हालसम्म 2080 7 महिना 1 गतेसम्म जम्मा 31 धारा जडानको लागि सिफारिस गरिएको जानकारी गराउँदछौँ। तुले डाँडा स्थित पानी प्रशोधन केन्द्रमा सरसफाई, रङरोगन एवं उद्यान कार्यका लागि अनुगमन गरिएको मिति 2079 11 महिना 1 गतेदेखि 2080 7 महिना 1 गतेसम्म नियमित मिटिङ 8 पटक बैठक बसी विभिन्न विषयमा छलफल समेत निर्णय समेत गरिएको। जलुके खानेपानी तथा सरसफाई उपभोक्ता गैँडाकोट वार्ड नम्बर 1 को अग्नि नियन्त्रणको लागि विभिन्न ठाउँमा निर्माण भएको फायर हाइड्रोनको कार्यमा सहयोग भई अनुगमन गरिएको। जगन्नाथ स्थित सानो मुहानमा क्रसिङ पाइपलाइनमा विस्तारको लागि सुरक्षाको लागि गरिएका सुक्खा वालहरू तथा ढलान गर्ने काममा निरीक्षण तथा अनुगमन गरिएको। खानेपानीको कार्यालयको माथिल्लो तलामा ट्रस लगाई हल निर्माण कार्य र अनुगमन तथा सरसफाई गरिएको। त्रैमासिक रूपमा कार्यालयभित्र रहेका ल्याबमा विभिन्न ठाउँबाट पानी ल्याई प्राविधिकहरूको सहयोगमा पानीको गुणस्तर चेक जाँच गर्ने काममा सहयोग पुर्याएको। 2080-81 का भावी कार्यक्रमहरू जलुके मुहानदेखि तुले डाँडासम्मका मेन पाइपलाइनहरू राष्ट्रिय योजना आयोगद्वारा विनियोजित बजेट 2080-81 मा यस जलुके खानेपानी तथा सरसफाई उपभोक्ता संस्थालाई परेको 4 करोड रकममध्ये विभिन्न कार्यक्रमहरू गरिने। जलुके मुहानदेखि तुले डाँडासम्मका मेन पाइपहरू आवश्यकता अनुसार फेरबदल गर्नुपर्ने। जङ्गलको इलाकामा पहिरो वा सुक्खा पहिरोमा ग्रेवाल तथा सुक्खा पर्खाल लगाउनु पर्ने। खानेपानीको उचित व्यवस्थापन सम्बन्धी जनचेतना तालिम गोष्ठी आयोजना गर्नुपर्ने। पुरानो पाइपलाइनलाई आवश्यकता अनुसार फेरबदल गर्नुपर्ने। भविष्यमा पानीको स्रोत कमी नहोस् भन्नका लागि प्राकृतिक स्रोतलाई नै अझ व्यवस्थापन र डिप बोरिङको खोजी निरन्तरता दिइरहनु पर्ने। पानीको गुणस्तर जाँचको लागि ल्याब प्रविधिबाट अझै व्यवस्थापन गर्दै लैजानुपर्ने। सभापति महोदय, अनुगमन तथा मूल्याङ्कन समितिबाट माथि उल्लेखित प्रस्तुत प्रतिवेदन उप यस संस्था अन्तर्गत राख्नुभएका उपभोक्ताज्यूबाट आवश्यक सल्लाह सुझावको अपेक्षा गरेका छौँ। पानी प्रयोगको साथै व्यवस्थापनमा पनि त्यत्तिकै ध्यान दिनुहुनेछ भन्ने पूर्ण आशाको साथ आगामी दिनमा अझ सुधार गर्दै लैजाने प्रतिबद्धता गर्दै 22औं साधारण सभामा उपस्थित प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अतिथिज्यूहरू एवं उपभोक्ताज्यूहरूलाई हार्दिक कृतज्ञता व्यक्त गर्दछौँ। धन्यवाद। जय जलुके। संयोजक ध्रुव अधिकारी, सदस्य दिलमाया राणाभाट, सदस्य श्री आत्माराम पाठक, सदस्य श्री उमानाथ ढकाल, सदस्य श्री पम्फा अधिकारी। जय जलुके।
धन्यवाद। अनुगमन तथा मूल्याङ्कन समितिका संयोजक ध्रुवप्रसाद अधिकारी, उहाँले आफ्नो प्रतिवेदन प्रस्तुत गरेर जानुभएको छ। यसपछि शुभकामना मन्तव्यको क्रम रहेको छ। हाम्रा सम्पूर्ण उपभोक्ताहरूको तर्फबाट र वडा नम्बर 1 भित्र र 1, 2 भित्र रहेका टोल विकास संस्थाहरूको प्रतिनिधित्व गर्दै आफ्ना शुभकामना मन्तव्य राखिदिन हुन मिलन टोल विकास संस्थाका अध्यक्ष श्री कृष्ण कोइरालाज्यूलाई म अनुरोध गर्दछु।
आजको यस 22औं साधारण सभाका कार्यक्रम सञ्चालक कुशल व्यक्तित्व यस संस्थाका सचिव, जलुके खानेपानी तथा उपभोक्ता संस्थाको 22औं साधारण सभाका सभापति महोदय, आजका प्रमुख अतिथि गैँडाकोट नगरपालिकाका मेयर आदरणीय व्यक्तित्व मदन भक्त अधिकारीज्यू, विशिष्ट अतिथि वडा नम्बर 1, 2 र 4 का वडा अध्यक्षज्यू तथा वडा सदस्यज्यूहरू, खानेपानी डिभिजन कार्यालयका इन्जिनियरज्यू लगायत विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, विद्यालयबाट पाल्नुभएका अध्यक्ष एवं प्रधानाध्यापकज्यूहरू, विभिन्न वडा नम्बर 1, 2 र 4 का सम्पूर्ण टोलबाट पाल्नुभएका टोलका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू लगायत बाल सञ्जाल गैँडाकोटका प्रतिनिधिज्यूहरू, वडाका प्रतिनिधिज्यूहरू लगायत जलुके खानेपानी उपभोग गर्ने सम्पूर्ण उपभोक्ताहरू सबैमा आजको यो जलुके खानेपानी तथा उपभोक्ता संस्थाको 22औं साधारण सभामा सबै टोलको प्रतिनिधित्व गर्ने गरी र उपभोक्ताको प्रतिनिधित्व गर्ने गरी मलाई दुई शब्द राख्ने एउटा अवसर दिनुभएकोमा हामी सबैको तर्फबाट यो संस्थालाई हार्दिक धन्यवाद दिन चाहन्छु। र खानेपानी भनेको यो हाम्रो जीवनसित असाध्यै सम्बन्धित कुरा हो र हाम्रो जीवनलाई सही रूपमा सञ्चालन गर्नका निमित्त एउटा अमृत समान यो पानी, यहाँहरूले चाहिँ त्यो पानीको जिम्मा लिनुभएको छ। जलुके खानेपानी तथा उपभोक्ता संस्थाले जुन बेलामा आजभन्दा यो प्रतिवेदनमा पनि आएको छ, 2049 सालतिरको कुरा यहाँ देखिएको छ, जुन बेलामा यहाँ सुक्खा अवस्था थियो, खानेपानीका लागि सानोतिनो धाराहरूमा बाहेक खालि नारायणीको किनारमा जानु पर्थ्यो। त्यो बेलामा खानेपानीको आपूर्तिका निमित्त टाढाको खोलाबाट जुन पाइपलाइन विस्तार गरेर यहाँ ल्याउनको निमित्त जुन पहल गर्नुभयो, यो संस्थालाई जुनले जन्माउनु भयो, आदरणीय व्यक्तित्वहरू यहाँ सुन्दै गर्छु, धेरै हाम्रा दिवंगत भइसक्नुभयो, उहाँहरूप्रति म स्मरण गर्न चाहन्छु र हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु। र त्यो बेलामा सङ्घर्ष गर्नुभएका अहिले पनि बुवा आमा हुनुहुन्छ, उहाँहरूप्रति म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जुन बेलामा यो जलुके खानेपानी तथा उपभोक्ता संस्था जन्मियो, जन्मिसकेपछि त्यसलाई काँधमा बोकेर जनताको हितका निमित्त, यहाँका उपभोक्ताको हितका निमित्त त्यसलाई अगाडि बढाउँदै विभिन्न कार्य समितिका सदस्यहरू बन्दै र जनसेवा गर्दै यहाँसम्म आउनुभयो। वर्तमान सम्मका सम्पूर्ण पूर्व अध्यक्षहरू, समितिका पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। र अहिले वर्तमान रूपमा हेर्दाखेरिमा जुन अघिल्लो वर्ष कार्य समिति बन्यो र यो कार्य समितिले असाध्यै राम्रा कामहरू अघिल्लो कार्य समितिदेखि अहिलेसम्म चाहिँ योजनाहरू गरेको देखिन्छ। र हामी उपभोक्ताहरूलाई एकदमै अमृत समान यो पानी शुद्ध रूपमा हामीलाई खान दिएको, वितरण गरेको हामीले पाएका छौँ। र निरन्तर हाम्रो अघिल्लो वक्ताले भन्नुभयो कि यहाँ खानेपानीलाई उपभोग गर्नका निमित्त कति पनि कन्जुस्याइँ गर्न पर्दैन र हामी अलिक पर कतै गयौँ भने हामीलाई पानी धारो खोल्दाखेरि पनि नियन्त्रण गर्नुपर्ने हुन्छ, तर हाम्रो यहाँ त्यस्तो छैन। त्यसले गर्दा पनि हामी गर्व गर्नुपर्छ। र त्यो कुरामा भन्दा पनि हामीले विश्वका कैयौँ उपभोक्ताहरूले खाएको पानीमध्ये, पिएको पानीमध्ये 20% मात्रै शुद्ध खानेपानी पिएको छ र त्यो 20% भित्र चाहिँ हामी पनि उपभोक्ता पर्छौँ र यो जलुके खानेपानीले त्यति शुद्ध पानी हामीलाई उपलब्ध गराएको छ। त्यसले गर्दा हामी गर्व गर्नुपर्ने अवस्था छ। र यो शुद्ध पानीले गर्दा म तपाईँहरूलाई नढाँटी भन्छु र म आफूले उपभोग गर्दाखेरिमा जलुकेले दिएको सिधा पानीलाई कुनै फिल्टर वा चाहिँ कुनै तताएर मैले उपभोग गरेको छैन र मलाई अहिलेसम्म स्वास्थ्यमा त्यस्तो खराबी आएको छैन। त्यसले गर्दा हामी पूर्ण रूपमा यो जलुकेलाई उपभोग गर्न सक्छौँ र यस्तो शुद्ध पानी गर्ने कुरामा यो कार्य समिति लागेको छ र हरेक संस्थाको विगत, वर्तमान र भविष्य चाहिँ हेरेर त्यसको मूल्याङ्कन गर्न सकिन्छ। विगत पनि असाध्यै राम्रो थियो, वर्तमान पनि राम्रो छ र भविष्यका निमित्त पनि यो संस्थाले विभिन्न ठुला योजनाहरू पेश गरेको छ र उपभोग यहाँ पाएको छ। त्यसको लागि पनि मैले गर्व गर्छु कि यस संस्थालाई 10 करोडको योजना पार्नको निमित्त अघिल्लो कार्य समिति र यो कार्य समितिले जुन पहल गर्नुभयो यहाँहरूको निमित्त आभार व्यक्त गर्न चाहन्छु। र आगामी दिनहरूमा जुन बजेट परेको छ त्यसलाई सदुपयोग गरेर उपभोक्तालाई हित हुने कुरामा यहाँहरू लाग्नुहुनेछ र यहाँहरूको चाहिँ क्रियाशीलता रहनेछ, मैले त्यो आशा गरेको छु। र यहाँहरूलाई एउटा म धन्यवाद के दिन चाहन्छु भने यहाँहरू एउटा सामाजिक संस्था हो र यो संस्थाले अर्को संस्थालाई तिरेको, सरकारी संस्थालाई पैसा तिरेको बिल त्यहाँ उमा देखिएको छ, तर यहाँले फेरि अर्को कुनै सरकारी संस्थाहरूलाई अनुदान दिएर चाहिँ लाखौँ रुपियाँको छुट गरिएको छ भनेर यहाँहरूकै प्रतिवेदनमा देखिएको छ। त्यसले गर्दा यहाँहरूले कसैलाई तिरिरहनु भएको 1 रुपियाँ छुट पनि पाउनु भएको छैन र यहाँहरूले नपाउँदा नपाउँदै पनि त्यस्ता विद्यालयहरूलाई यहाँहरूले छुट दिनुभएको छ लाखौँ रुपियाँ। त्यसको लागि तपाईँ दानको निमित्त पनि तपाईँहरू दानकारी हुनुहुन्छ र यस्ता योजनाहरू जनताको हितमा लाग्ने योजनाहरू तपाईँहरू अझै पनि सोच्दै जानुहोला, गर्दै जानुहोला र यस संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै सम्पूर्ण टोलको तर्फबाट यहाँहरूले सरसफाइका निमित्त पनि टोललाई जिम्मा लगाउनु भएको छ र यहाँहरूले अनुदान दिनुभएको छ। यहाँहरूले दिएको अनुदानलाई सदुपयोग गर्ने गरी हामी टोलहरूले हाम्रो यो कार्यक्षेत्रभित्र, यो उपभोग गर्ने क्षेत्रभित्र सरसफाइका कार्यलाई हामीले पनि यहाँहरूले जसरी हामीलाई सहयोग गर्नुभएको छ त्यसरी नै हामी यहाँहरूको सहयोगलाई उपभोग गर्नेछौँ र जनताको सामु लानेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्दै यस 22औं साधारण सभाको सफलताको निमित्त म कामना गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय नेपाल।
यस्तै गरेर हामीले यहाँ अलिकति नगदबाट हामीले पुरस्कृत गर्ने कार्यक्रम पनि राखेका छौँ। यहाँनिर हाम्रो यस जलुके खानेपानी आयोजनाको सञ्चालनको क्रममा आइपर्ने टुटफुट एवं मर्मत सम्भार कार्यमा संस्थाले बोलाएको जुनसुकै माया समयमा पनि चैत वैशाखको चर्को घाम नबनी, झरी बादल नबनी, पुस माघको कठ्याङ्ग्रिँदो जाडो नबनी, रात दिन रातको समय होस् या दिनको समय होस्, जतिसुकै बेलाउँदा बोलाउँदा पनि हाम्रो कामलाई पहिलो प्राथमिकतामा राखेर हाम्रो संस्थाको मर्मत सम्भारको कामलाई खट्नुहुने हाम्रा गैँडाकोट निवासी हुन त व्यक्तिहरू हुनुहुन्छ जो उमेरले वयोवृद्ध भए तापनि उहाँहरूको जोस जाँगर र उहाँहरूको चाहिँ साहसले आज हामीलाई यो स्थानमा ल्याउन पनि सहयोग गरेको छ जस्तो मलाई लागेको छ। हामीले पानी फुटेको दिन बनाउनको लागि हामीले उहाँहरूलाई एक शब्द फोन गर्दै भरमा हामीले सूचना गरेकै बखतमा आफूले गरिरहेको काम पनि छोडेर खानेपानी भनेको त्यति महत्त्वपूर्ण विषय हो, यसलाई हामीले तुरुन्तै गर्नुपर्छ भन्ने एउटा भावनासँग जोडिएर हामीलाई सहयोग गर्दै आउनुभएका हाम्रा व्यक्तित्वहरू हुनुहुन्छ।
तर उहाँहरूलाई हामी दैनिक ज्यालादारीमा काम गराउँछौँ र पनि ज्यालादारीमा काम गराउन पनि आजको अवस्थामा हामी ज्यालादारी मान्छेहरू पाउन सकेको अवस्था छैन। कहिलेकाहीँ हामीलाई मर्मत कार्यहरूमा ढिला हुने गरेको छ। यी विविध कुराहरू हुँदै गर्दा पनि उहाँहरूको त्यो सहयोग र उहाँहरूको त्यो सहयोगलाई हामीले सम्मानस्वरूप आज यो संस्थाले यो गरिमामय 22औं साधारण सभाको दिन उहाँलाई नगद पुरस्कारबाट सम्मान गर्ने कार्यक्रम राखेका छौँ। त्यस कारणले हामीले उहाँलाई अगाडि निमन्त्रणा गर्नेछौँ र आजका प्रमुख अतिथि एवं यस कार्यक्रमका सभाध्यक्षज्यूबाट उहाँलाई नगद पुरस्कार एवं खादा ओढाई सम्मान गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्छु र साथसाथै मञ्चासीन हुनुभएका आदरणीय अतिथिगणहरूलाई पनि म त्यस उक्त कार्यक्रममा सहभागी भइदिनु हुन समेत अनुरोध गर्दछु। गैँडाकोट वार्ड नम्बर 1 निवासी टेकबहादुर थापा मगर, टेकबहादुर थापा मगर अगाडि आइदिनु हुन अनुरोध गर्दछु भने नगद पुरस्कार प्रदान गरिदिनु हुन मगर जो उमेरले वृद्ध देखिनुहुन्छ तर पनि उहाँको साहस, उहाँको हिम्मत र उहाँको जुन योगदानले गर्दा आज हामीलाई धेरै सहज सजिलो भएको छ र हामीले पानी समयमा पाउन सकेका छौँ। उहाँको यो मूल्याङ्कन र यो श्रमको कदर गर्दै आज हामीले सानो भए पनि धनराशि राखेर उहाँलाई हामी पुरस्कार, नगद पुरस्कारबाट सम्मान गरेका छौँ। उहाँलाई हामीले रु 4000 नगद सहित खादा ओढाएर, टीका लगाएर, पुष्पगुच्छ लगाएर सम्मान गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्छु। त्यसपछि टेकबहादुर थापा मगर, त्यसपछि गैँडाकोट वडा नम्बर 1 बस्ने आइतसिंह गरन्जा, उहाँलाई पनि हामीले नगद पुरस्कारद्वारा सम्मान गर्ने कार्यक्रम राखेका छौँ। आइतसिंह गरन्जा कृपया अगाडि आएर यो नगद पुरस्कार लिइदिनु हुन म अनुरोध गर्दछु। उहाँहरूको जुन यो संस्थाप्रतिको माया ममता हो, कृपया तालीद्वारा पनि उहाँलाई सम्मान गरौँ। यो सम्मान। त्यस्तै गरेर गैँडाकोट वडा नम्बर 4 बस्ने के नाम अरे त्यो उसको? विनोद भाइ, विनोद भाइ, ओ माधव गैँडाकोट वडा नम्बर 4 बस्ने लालबहादुर गुरुङज्यू, लालबहादुर गुरुङज्यू अगाडि आई आफ्नो यो पुरस्कार लिइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यी पौरखी हातहरूले तपाईँ हाम्रो धारामा पानी चुहाउनको लागि साह्रै ठुलो महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। मुहानदेखि हाम्रा सम्पूर्ण वितरण पाइपलाइनका कामहरूमा उहाँहरूले आजदेखि होइन, 2057 साल, 2056-57 सालदेखि नै हामीलाई हाम्रो काममा सहयोग गरेर धेरै ठुलो योगदान गर्नुभएको छ। त्यसै फलस्वरूप हामीले आज उहाँहरू 3जना व्यक्तिलाई यो सानो धनराशिबाट भए पनि पुरस्कृत गरेर उहाँलाई हामी सम्मान गर्न गइरहेका छौँ। उहाँ हुनुहुन्छ गैँडाकोट वार्ड नम्बर 4 निवासी लालबहादुर गुरुङ। धन्यवाद छ उहाँहरू तिनैजनालाई। पुनः म फेरि यहाँहरू सबै उपभोक्ताहरूले जोरदार तालीका साथ उहाँलाई सम्मान गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरेर आजको यस 22औं साधारण सभामा सम्पूर्ण विद्यालयहरूको तर्फबाट आफ्नो मन्तव्य छोटो मिठो रूपमा आफ्नो मन्तव्य राखिदिन हुन महेन्द्र स्मारक विद्यालयका प्रधानाध्यापक आदरणीय शिवराज काफ्लेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सभापति एवं संस्थाका अध्यक्ष जगन्नाथ उपाध्यायज्यू पौडेलज्यू, यस कार्यक्रमका प्रमुख अतिथि गैँडाकोट नगरपालिका नगर प्रमुख आदरणीय व्यक्तित्व समाजसेवी मदन भक्त अधिकारीज्यू लगायत यस कार्यक्रमका विशिष्ट अतिथिहरू आदरणीय गैँडाकोट नगरपालिका वार्ड नम्बर 1 देखि वार्ड नम्बर 4 सम्मका वार्ड अध्यक्षज्यूहरू, अन्य जनप्रतिनिधि सदस्य साथीहरू, यस संस्थामा जलुके खानेपानी संस्थाको यस समारोहमा उपस्थित हुनुहुने विभिन्न तह र तबकाका आदरणीय व्यक्तित्वहरू, विद्यालयका शिक्षक प्रधान अध्यापकज्यूहरू, व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, विभिन्न खानेपानी संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, सामुदायिक वनका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, विभिन्न टोल विकास संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, यस जलुके खानेपानी संस्थाका कर्मचारी साथीहरू लगायत यस जलुके खानेपानी संस्थाका विभिन्न पद र पदमा रहनुहुने कार्य समितिका पदाधिकारी एवं सदस्यज्यूहरू, जलुके खानेपानी संस्थाका अनुगमन समितिका संयोजक एवं विभिन्न सदस्य साथीहरू, अन्य सदस्य साथीहरू, यस संस्थाका लेखा तथा अनुगमन समितिका संयोजक एवं विभिन्न अन्य सदस्य साथीहरू लगायत यस जलुके खानेपानी उपभोग गर्न हुने प्रयोग गर्न हुने आदरणीय यस जलुके खानेपानी सेवा क्षेत्रका आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीज्यूहरू, जुन यो संस्थाले खानेपानी सेवामूलक संस्था हो, यो विभिन्न कालखण्डमा स्थापना कालमा यसै क्षेत्रका स्वर्गीय मदन भक्त के अरे स्वर्गीय आदरणीय सूर्यभक्त अधिकारीज्यूको उल्लेख्य योगदानबाट यो संस्था जन्मेको र यही स्वर्गीय कीर्तिनाथ चालिसे लगायत यस संस्थामा विभिन्न कालखण्डमा जुन मेघबहादुर गुरुङ लगायतका स्वर्गवास भइसक्नुभएका अध्यक्षज्यूहरू र वर्तमान अवस्थामा जुन अध्यक्षकै सल्लाहकारको रूपमा रहनुहुने अन्य भूमिश्वरज्यू अनि त्यसपछि हाम्रो लालमणि सर, सुनिल ढकाल लगायतका योभन्दा अगाडिका हाम्रो मोतीचन्द्र चालिसी लगायतका अध्यक्षहरूको ठुलो योगदानबाट यो संस्था आज हामी सबैले पानी खान पाउने एउटा राम्रो संस्थाको रूपमा विकसित भएको छ। अझै यो संस्थालाई उत्तरोत्तर प्रगतिका लागि यसभन्दा अगाडि जुन गण्डकी प्रदेश मुख्यमन्त्रीको रूपमा कृष्णचन्द्र नेपालीज्यूको उल्लेख्य सहयोग र यो संस्थाका निवर्तमान अध्यक्ष मोतीचन्द्र चालिसे लगायत यस संस्थामा जुन रहनुहुने अन्य सम्पूर्ण पदाधिकारी लगायतको सहयोगबाट यो संस्थाले 10 करोडको योजना निरन्तर रूपमा वार्षिक रूपमा आउनुहुने अहिले 4 करोड र अरू निरन्तर रूपमा अन्य वर्षहरूमा पनि आउने गरेर 10 करोडको बजेट परेको छ। यो पार्न भएकोमा यस संस्थामा जुन उल्लेख्य योगदान गर्नुहुने, जुन त्यो संस्थालाई माया गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई र उपभोक्ता सबै धन्यवादका पात्र हुनुहुन्छ भन्न चाहन्छु। र यो यसै वाडाका वाडा अध्यक्ष लगायत हामी चाहिँ पोखरा जाँदा पनि हाम्रो यही विशिष्ट अतिथिको रूपमा हुनुहुने वाडा अध्यक्षजीले पनि उहाँ संस्थाको गण्डकी प्रदेशमा पनि लहै जलुकेला हुनुपर्छ भन्दै विभिन्न निवेदनहरू त्यहाँ लगेर पेश गर्ने कार्यक्रम भएको थियो। त्यहाँ पनि केही रकमहरू पानी शुद्धिकरणको लागि परेको छ भन्ने सुनाइमा आएको थियो। त्यो के छ त्यो पनि हेरेर यो संस्थाको उत्तरोत्तर राम्रो बनाउन, यो संस्थालाई, यो जनताहरूलाई पानी खान अझै शुद्ध राम्रो सबै जनताहरूलाई पुग्ने गरेर राम्रोसँग गराउनु पर्ने परिस्थिति रहेको कुरामा यसमा वर्तमान अध्यक्ष अहोरात्र खट्नेछ भन्ने अपेक्षा राखेको छु। र अबका दिनमा जुन हामीलाई बजेट परेको छ एउटा पारदर्शी तरिकाबाट जुन हामी सबै अहिले त विगतमा बरु हामी निर्वाचनबाट हामी खानेपानी उपभोक्ता समितिहरू गठन गर्थ्यौँ भने अहिले सर्वसम्मतबाट चाहिँ समिति गठन गरिएको छ। त्यो उसलाई चाहिँ हेर्ने अलि धेरै अन्य पार्टीगत रूपमा हुँदै जाँदा हेर्ने हुन्थ्यो भने अहिले सबै मिलेर गएको छ भन्ने बाहिर बाहिर गुनासो आउने छ। भोलि त्यो एकदम पारदर्शी किसिमबाट यो संस्थाले त्यो पैसा खर्च गरेर यो यहाँका उपभोक्ताहरूले पानी खाने वातावरण अझै राम्रो बनाओस् भन्ने शुभकामना दिन चाहन्छु। साथै यो संस्थाले विद्यालयहरूको लागि पनि जुन चाहिँ यो जहाँ जे चुहावट भएको छ भने पनि हिजो पनि हामी बसेर छलफल गरेका थियौँ, कुनै विद्यालयहरूमा अलिक चुहावटको कुरो आएको थियो, त्यो चुहावटलाई राम्रोसँग संस्थाले पनि र सम्बन्धित विद्यालयले पनि लेखाजोखा गरेर त्यसलाई राम्रोसँग हेरेर त्यो पहिल्यैदेखि जसरी हामीलाई यहाँ हुँदा खाने बच्चाहरू पढ्ने विद्यालयलाई सहयोग गर्दै आएको छ त्यही अनुसारको निरन्तर रूपमा खानेपानीको सहयोग गर्दै जाओस् भन्ने शुभेच्छा व्यक्त गर्न चाहन्छु। र त्यो मर्मत सम्भार गर्नुपर्ने छ भने पुराना पाइपहरू बिग्रेर पानी लिकावट भएको हो भने त्यो हेरेर त्यो तुरन्त चाहिने त्यो मर्मत गरेर त्यो राम्रो तरिकाबाट त्यो बिलहरू कम हुने अथवा चुहावट हो कि होइन भन्ने कुरो छुट्याउने काम तुरन्त गरोस् भन्ने कामना गर्दै यस संस्थाको उत्तरोत्तर प्रगति होस् र यो 22औं साधारण सभा सफलताको कामना सहित मेरा मन्तव्यहरू यही टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद छ महेन्द्र स्मारक आधारभूत विद्यालयका प्रधानाध्यापक सर, उहाँले आफ्ना शुभकामनाका मन्तव्य राखेर जानुभएको छ। यसपछि मैले शुभकामना मन्तव्यलाई नै जोडिरहेको छु। आफ्ना शुभकामना मन्तव्य राखिदिन हुनको लागि नेपाल कम्युनिस्ट पार्टी एमाले नगर कमिटीका अध्यक्ष सडानन्द लामिछानेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालक संस्थाका सचिव, जलुके खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको 22औं वार्षिक साधारण सभाका अध्यक्ष, संस्थाका अध्यक्ष जगन्नाथ पौडेलज्यू, यस कार्यक्रमका प्रमुख अतिथि गैंडाकोट नगरपालिकाका नगर प्रमुख मदन भक्त अधिकारीज्यू, संस्थाका संस्थापक अध्यक्ष लालमणि पौडेलज्यू, गैंडाकोट नगरपालिकाका निर्वाचित जनप्रतिनिधिज्यूहरू, राजनीतिक पार्टीका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, विभिन्न सामाजिक संस्था, वन, मन्दिर र विद्यालयका चाहिँ अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू र उपस्थित सम्पूर्ण आदरणीय व्यक्तिहरूलाई सर्वप्रथम म नमन गर्न चाहन्छु। आज राष्ट्रिय विपत्तिको चाहिँ दिन, आज हिजो मात्र देशमा चाहिँ जाजरकोट चाहिँ जिल्लामा 6.4 म्याग्निट्युडको चाहिँ भूकम्प गएर 132-33 जनाको चाहिँ निधन भएको छ। आज धेरै सङ्घ संस्थाहरूले चाहिँ आफ्ना कार्यक्रमहरू चाहिँ स्थगित गरेका छन्। यो चाहिँ एउटा मानवीय चाहिँ कुरो पनि हो। त्यसकारण यस्ता कुरामा थोरै विचार गर्नलाई म कार्य समितिलाई पनि अनुरोध चाहिँ म गर्दछु। जलुके खानेपानी तथा सरसफाई उपभोक्ता संस्था गैंडाकोट 1, 2 र चाहिँ 4 मा आफ्नो चाहिँ कार्यक्षेत्र बनाएर अगाडि चाहिँ बढिरहेको छ। यो संस्थाले धेरै राम्रो काम गरेको छ। अहिले यो चाहिँ क्षेत्रमा 500 वटा चाहिँ धाराहरू वितरण गरेर आफ्ना चाहिँ कामहरू निरन्तर रूपमा चाहिँ अगाडि चाहिँ बढाएको छ। यो खानेपानीको मेन चाहिँ विशेषता भनेको के भने अरू चाहिँ हाम्रा चाहिँ खानेपानीहरू सबै चाहिँ भूमिगत छन् भने यो खानेपानी चाहिँ हाम्रो चाहिँ सतहको र चाहिँ भूमिगत चाहिँ दुईटै विकल्प दिएर कुनै पनि कुराहरू चाहिँ विकल्प हुँदाखेरि भोलिको लागि सजिलो हुन्छ। त्यसकारण यसले चाहिँ भूमिगत र चाहिँ सतहको पानी उपलब्ध गराएर यहाँका चाहिँ जनतालाई शुद्ध खानेपानी चाहिँ उपलब्ध गराएको छ, जुन अत्यन्त सान्दर्भिक छ। खानेपानीको चाहिँ प्रसङ्ग चाहिँ गर्दाखेरि यो गैंडाकोट नगरपालिका साबिकको चाहिँ यो गैंडाकोटका चाहिँमा तिनवटा चाहिँ खानेपानीहरू क्रियाशील छन्। हामीले सानो सानो चाहिँ यो खानेपानी आयोजना गर्नभन्दा यसलाई पनि एउटा एकीकृत चाहिँ बनाएर यो चाहिँ कन्सेप्ट नगरपालिकामा आइसकेको छ। हामीले पनि बारम्बार चाहिँ भनिरहेको छौँ। अब हामीले यो खानेपानी दीर्घकालीन रूपमा समाधान, किनभने भूमिगत खानेपानीको हामीले चाहिँ धेरै ठाउँका उदाहरण देख्यौँ, जमिनको पानी तल चाहिँ गएर बोरिङहरू चाहिँ सुकेको, जमिनहरू चाहिँ भाँसिएको चाहिँ परिप्रेक्ष्यमा र हाम्रो चाहिँ यो चाहिँ सतहको पानी दिन प्रति कम भएको हुनाले हामीले अलिक ठुलो पानीको स्रोतलाई वैकल्पिक उपाय चाहिँ खोजेर अहिले तत्काल हुन्न भने केही समय चाहिँ पछि हुने भयो भने अहिलेबाट त्यो प्लानिङमा अगाडि चाहिँ बढाउनु चाहिँ जरुरी छ। नत्र चाहिँ भोलि चाहिँ काठमाडौँ जस्तो यहाँ पनि विकराल चाहिँ त्यो स्थिति आउन चाहिँ सक्छ। हामीले चाहिँ देखेछौँ कृष्णप्रसाद चाहिँ भट्टराईले यो 50 सालमा उहाँले चाहिँ जुन परिकल्पना गर्नुभएको छ आज त्यो चाहिँ काठमाडौँ साकार भएको छ। त्यस कारणले यो काममा हाम्रो चाहिँ नगर प्रमुख मदन भक्त अधिकारीजीले विशेष पहल गर्न चाहिँ म चाहिँ अनुरोध गर्छु। किनभने अहिले चाहिँ सबै ठाउँमा अब काङ्ग्रेसको सरकार छ, त्यस कारणले चाहिँ हजुरलाई सजिलो छ। यो एउटा पदमा सधैँ चाहिँ रहने होइन, यो चाहिँ दीर्घकालीन चाहिँ काम भएको हुनाले यो काममा विशेष पहल गर्न पनि म अनुरोध चाहिँ गर्छु। त्यस्तै गैंडाकोट नगरपालिकाले यो जलस्रोत सम्बन्धी चाहिँ ऐनहरू बनाएको छ। त्यस कारणले जलुके चाहिँ खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाले पनि गैंडाकोट नगरपालिकासँग समन्वय गरेर गैंडाकोट नगर के के चाहिँ ऐन नियमहरू बनाए त्यो परिधिभित्र रहेर काम गर्नलाई अनुरोध गर्छु। त्यस्तै त्यति मात्र होइन, आफ्ना चाहिँ पाइपलाइनहरू चाहिँ विस्तार र नयाँ चाहिँ अब यो नीति विधि प्रविधिलाई पनि चाहिँ अनुसरण चाहिँ गरेर अहिलेको चाहिँ 21औँ शताब्दीको टेक्नोलोजीलाई अब जुन अनुसरण गरेर अगाडि बढ्न पनि म चाहिँ अनुरोध चाहिँ म गर्छु। त्यस्तै अब मैले सर चाहिँ यो हेरेँ, यसमा चाहिँ लेखा समितिको चाहिँ प्रतिवेदन साह्रै सान्दर्भिक आयो। हामीले वर्षभरि गरेको कामहरू, कार्य समितिले गरेको कामहरूको चाहिँ अपरेसन गर्ने, चिरफार गर्ने चाहिँ लेखा समितिले हो। लेखा समिति पोइन्टहरू एकदम सान्दर्भिक छन्। तपाईँहरू साधारण सदस्यहरू, तपाईँहरूले आजको दिन तपाईँहरू चाहिँ महत्त्वपूर्ण दिन हो।
अहिले के भइरहेछ भने हामी राजनीतिक पार्टी र सामाजिक चाहिँ व्यक्तित्व भन्नेले मञ्चहरू चाहिँ क्याप्चर गर्ने र तपाईँहरू चाहिँ बोल्न नदिने जस्तो परिप्रेक्ष्य चाहिँ भएको छ। त्यस कारणले तपाईँहरू बन्द सत्रमा यी चाहिँ कुराहरू गहन रूपले अध्ययन गर्नुहोला। मैले चाहिँ यो लेखा समितिको प्रतिवेदनको पहिलो नम्बरमा विगतका कामहरूको सामान्य रूपमा चाहिँ लागू चाहिँ गरेको चाहिँ देखियो भन्नुभएको छ। त्यस कारणले लेखा समितिले कुन कुन काम चाहिँ लागू भएन, विगतका कामहरूको समीक्षा गर्नलाई कुन कुन कामहरू चाहिँ त्यो लागू चाहिँ भएन, त्यो चाहिँ तपाईँहरू साधारण सदस्यहरू यसमा उठाउनुपर्छ। एउटा कुरो त्यो हो भने उहाँले अब फेरि यो चाहिँ गएको चाहिँ जुन कार्य समिति अहिले चाहिँ जुन एक वर्षको चाहिँ समीक्षाको बारेमा उहाँले चाहिँ यथार्थ विवरण पेस गर्नुभएको छ भने अन्तिममा उहाँले के भन्नुभएको छ भने संस्थागत कामको सिलसिलामा अनावश्यक खर्चहरू भएको कुरा पनि टिपोट गर्नुभएको छ। ती खर्चहरू कहाँ कहाँ भयो, के के भयो, त्यो पनि तपाईँहरू हाम्रा चाहिँ सदस्यहरूले चाहिँ हेर्नलाई अनुरोध चाहिँ गर्छु। र आज म थोरै चाहिँ कामको व्यस्तताले थोरै अगाडि समय चाहिँ लिएर बाहिर चाहिँ जानुपर्ने चाहिँ भएको हुनाले मैले चाहिँ छिटो समय चाहिँ लिएकोमा चाहिँ म सबैप्रति चाहिँ म चाहिँ क्षमा याचना चाहिँ गर्दै अब महान चाहिँ चाडहरू विजय चाहिँ दशमी, शुभ चाहिँ दीपावली सहित राष्ट्रिय तथा हाम्रा चाहिँ जुन स्थानीय चाहिँ पर्वको उपलक्ष्यमा अब देशमा यस्ता विपत्तिहरू कम कम आउन् र चाहिँ सबै चाहिँ नेपालीको घरमा सुख समृद्धि चाहिँ छाओस् भन्ने शुभकामना चाहिँ व्यक्त गर्दै म यो कार्यक्रमबाट ओझेल पर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।